ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकलाई कारवाही स्वरूप एक दिन ट्राफिक स्वयंसेवकका रूपमा खटाउने निर्णय विरुद्ध रिट दायर भएको छ। कृष्ण विक, रविन्द्र पौडेल, आकाश कुमार भट्ट, प्रमेश पौडेल, उज्जवल माली, इमामुल हक, राजु परियारले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिटमा गृह मन्त्रालय, उपत्यका प्रहरी ट्राफिक महाशाखा र प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाइएको छ। रिटमा प्रहरी प्रशासनबाट भएको कार्यले प्राकृतिक न्यायका सिद्धान्त विपरीत र संविधानले अवलम्बन गरेका सिद्धान्त एवं मौलिक हकहरूको हनन भएको दावी गरिएको छ। सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम उक्त कार्य तत्काल नरोकिए नागरिक अधिकार तथा स्वयंसेवकका रूपमा तालिम प्राप्त नभई खटिएका व्यक्तिहरूको भविष्यमा पर्ने खतरा समेत प्रहरी प्रशासनबाट भएको हुँदा सो नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा उत्प्रेषण सहितको अन्तरिम आदेश जारी गरी पाउँ रिटमा भनिएको छ। गणतन्त्र दिवसका दिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जालमा लेख्दै मापसे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा सडकमा सघाउनु पर्ने घोषणा गरेका थिए। जसअनुसार अहिले कारवाहीमा परेकालाई स्वयंसेवकको रूपमा खटाइँदै आएको छ। गृहमन्त्रीको यो निर्णयको आलोचना समेत भइरहेको छ।